नमस्कार दाजु, तपाईँले आफूले आफूलाई के भनेर चिनाउनुहुन्छ?
मलाई चिन्नलाई पत्रिका पढ।
तपाईँलाई चिन्नको लागि पत्रिकै पढ्नुपर्छ र किताब पढे हुँदैन?
हल्ला नगर मुजी साला।
हिजो रातभरि पब्जी हान्नुभयो कि हो? आँखा रातो छ त।
मेरो आँखा रातो, मैले गाँजा खाएको मिठो बास्ना आएको।
गाँजा खाएको? रोक्नु, तपाईँको बाबुआमालाई गएर भनिदिन्छु अब।
यस्तै छ पारा मेरो, बाल छैन आमा बाको।
तपाईँले यस्तो गाँजा साजा खाने काम कहाँबाट सिक्नुभयो?
घर छोडेर सर पसेर म छाडा भएको।
तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हान्दैछु ऱ्याप।
ओ, ऱ्याप पो? यसो हामी पनि सुनिदिउँ न तपाईँको ऱ्याप कस्तो हुँदो रहेछ।
हान्दैछु ऱ्याप मुजी होइन, मैले गाना गाएको।
अबे ऱ्यापै गाऊ भनेको मलाई। दाजु, प्लिज एउटा ऱ्याप गाइदिनु न।
ऱ्याप भने मुजी यही हो, कस्तो मुजी थाहा नभएको।
दाजु, आज भोलि घरमा बसेर के गर्नुहुन्छ?
भात खाने हो, बिहान बेलुका भात खाने हो।
तपाईँको घरमा भात र मुलाको सब्जी पाकेको छ भने तपाईँको रियाक्सन कस्तो आउँछ? अनि तपाईँको घरमा मासु र भात पाकेको छ भने तपाईँको रियाक्सन कस्तो आउँछ?
यो फुच्चे किन यति साह्रो बढी भएको?
हो हौ, साँच्ची भनेको, तपाईँको घरमा मासु भात पाकेपछि रियाक्सन कस्तो आउँछ?
चपाउँछु मासु गुन्द्रीमा बसी, खाने गरेको छु ओरिजिनल रक्सी।
ए, तपाईँले रक्सी पनि खाने गर्नुभएको छ? अनि एक ट्रिपमा कति हजारको रक्सी खाइन्छ त?
30-40 हजारको।
ए, 30-40 हजारको रक्सी खानुभन्दा बरु गरिब मान्छेहरूलाई पैसा डोनेट गरेको भए पनि हुन्थ्यो नि।
करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति।
ए, शाहरुख खानलाई करोडौँको लोन दिनुभयो? यसो 2-4 करोड मैले पनि पाएको भए हुन्थ्यो।
हल्ला नगर मुजी साला।
ये बहनचोद सारे मिलके हमको पागल बना रहे हैं, मादरचोद के बच्चे।
ल ल, ठिकै छ, मलाई पैसा डोनेट गर्नु पर्दैन, मलाई लोन दिनु, तपाईँलाई म एक महिनाभित्र 2-4 करोड फिर्ता दिन्छु। ल, मेरो विश्वास गर्नु।
विश्वास मेरै कुकुरलाई धरी त गर्दिन म।
अनि म कुकुर थोडी हुँ त, मेरो विश्वास गर्नु न यार।
चाहिने भन्दा फेरि बढी नबोल।
ल ल, ठिकै छ। दाजु।
सुन अब चुपचाप लागि।
हजुर, भन्नुहोस् न।
मेरो खुट्टा तान्ने मुजीलाई रुखमा बानी।
किन, कसले के गर्यो र?
मैले बजेट हालेर मुजी, मैले एक्सर्साइज ट्रेनिङ क्या, यस्तो फुटबलमा यस्तो ट्रेनिङ गराउँछ।
अँ।
यस्तै ट्रेनिङ मैले म्युजिकमा पियानो थिचाएँ, यो किबोर्ड किनेर मुजी लगानी हालेर।
भन्नुको मतलब फेरि तपाईँलाई डिस हान्यो? त्यो माका डक्सले फेरि चाकमा गोली हान्नु पर्ने हो।
मलाई डिस हान नहान भनेको छैन मैले कहिले पनि।
किन फेरि तपाईँ यस्तो भन्नुहुँदैछ?
मलाई राम्रो हो, तिमीले मेरो नाम लिइरहेको छ नि त भाइ, लभ you.
हे दाई पनि।
म्याम।
भिटेन दाई, तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
के भन्नु रन्डी तँलाई?
हम यहाँ पे क्या कर रहे हैं? हम इनको सपोर्ट करने आते हैं। अरे मुझे छुट्टी दे दे, मैं इस दुनिया से छुट्टी चाहता हूँ।